दार्जीलिङ सेन्ट माइकल स्कूल नजिक रहेको सडकमा दिनहु लाग्ने बाक्लो जामको कारण विद्यार्थी साथै त्यहाँ आवतजावत गर्ने मानिसले भोग्नु परिरहेको छन् धेरै समस्या। स्थानीयहरूद्वारा ट्राफिक प्रशासन अनि जिल्ला प्रशासनले चाँडो यस ठाउँमा नजर राखिदिनु पर्ने बताउँदै निवेदन गरेका छन्। नत्र कुनै पनि समय यस ठाउँमा अप्रिय घटना घट्न सक्ने पनि जानकारी गराएका छन्। हेर्दै गर्नुहोस् यसै विषयको तयार पारेको यो खबर।
यो चाहिँ अहिले मोटामोटी कति बजीको टाइमको समय हो? मेरोमा भएछ 8:40 स्कुल आवरको टाइमको हो, बिहानको। हेर्नुहोस् यहाँ एकदमै ट्राफिक,
यहाँ त ट्राफिक पुलिस एउटा दिनुपर्ने नि है, मिसहरूले पनि भन्दैन है।
एकदमै यहाँ ट्राफिकको
यहाँ म डरलाग्दो एक्सिडेन्ट हुन्छ जस्तो लाग्दैछ नि हौ।
हेर्नु, तपाईँहरूलाई यहाँ प्यारेन्ट्सहरूले पब्लिकहरूको पनि कमेन्ट छ, एकदमै सुझाउ दिइरहेको छ। हेर्नुहोस् यहाँ तिनपट्टिबाट गाडी आउँछ, यहाँ बिजनबारी लाइन बजारबाट आउने, ओह्रालो झर्ने, यहाँ र सिङताम जाने, एकदम यो ओह्रालो जाने बाटो छ। हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ। यहाँ ओह्रालो नानीहरू क्लुनी प्राइमेरी स्कुल छ मुनि, यहाँ माथि तपाईँको यो सेकेन्डरी, र यहाँ ओह्रालो जाने नानीहरू चाहिँ यो सबै क्लुनी पढ्नेहरू सानसानो नानीहरू देखिरहनु भएको छ प्राइमेरी सेक्सनको। र यहाँ ठुल्ठुलो उकालो गइरहेको छ। गाडीको जाम हेर्नुहोस् तपाईँले, एकदमै यो ट्राफिक व्यवस्था ठिक छैन। दाजु, दाजु, ओ दाजु, ओ दाजु, तपाईँ के पुलिस डिपार्टमेन्टको हो?
पुलिस जम्मा
होइन, तपाईँ त के?
आर्मी बिहारी सब
उहाँ चाहिँ अब सोसल गरिरहेको छ, उहाँ कुनै डिपार्टमेन्टको मान्छे होइन।
यति वर्ष पैसा सक्यो, पैसा खोज्नु सकेन।
उहाँले हेर्नुहोस् यहाँ सोसल काम गरिरहेको छ। उहाँ एउटा बेकारी दाजु हुनुहुन्छ र यस्तो ट्राफिक व्यवस्था आफ्नो स्वहृदय है स्वेच्छा दिइरहेको छ। उहाँले एउटा स्वेच्छा यहाँनिर एउटा ट्राफिकको काम गरिरहेको छ, स्कुलको एउटा स्टुडेन्टको नाजुक अवस्था देखेर। उहाँ माथि एकदमै बाटोमै गाडीहरू हेर्नुहोस्, गाडीहरू कस्तो उकालो गएको गाडी ब्याक पछाडि फर्काउनु परिरहेको छ। हेर्नुहोस् उहाँ माथि यहाँ सामानहरू छ बाटोभरि कन्स्ट्रक्सनको कामको। हेर्नुहोस् अवस्था एकदम पिक आवरको यो। हेर्नुहोस् त, अब कुनै ट्राफिक व्यवस्थाको व्यवस्था छैन यहाँ। कुनै पनि समय है एकदमै ठुलो दुर्घटना हुनेछ।
कलम देखाउनुहोस्, कलम
यहाँ यतापट्टि हेर्नुहोस् नि, तल हेर्नुहोस् गाडीको तलबाट
कलम कलम कलम।
बेसी छ। यतापट्टि चाहिँ प्राइमेरी सेक्सनको नानीहरू जाँदैछ है।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त,
यहाँ हेर्नुहोस् नि अवस्था यस्तो छ। यतापट्टि र यतापट्टि चाहिँ तपाईँको बिजनबारीबाट आउने लाइनको गाडीहरू हो।
कुनै पनि मेजर एक्सिडेन्ट हुन एकदमै मैले त यो भविष्यमा देखिरहेको छु र चाँडोभन्दा चाँडो है प्रशासनले
यहाँनिर तल गाडी तल ल्याइदिनुहोस् तल
यसलाई पहल गरिदिन हामी जनताबाट र साथै अभिभावकबाट अनुरोध छ।
यहाँ स्कुटीहरू पनि त्यहाँ स्कुटीहरू ठोक्यो यहाँ स्कुटीहरू नानीहरू पनि ठोक्यो।
हेर्नुहोस्, कुनै पनि नानी है चिप्लेर गाडीमा पर्न जाने अब एकदमै भविष्यमा देखिसकेको छ।